उपस्थितिमा उहाँलाई साक्षी राखेर यो फोटो कसको हो भनेर देखाउनुपर्छ। तसर्थ यो विमान खतबाट तिनचोटि, पूर्जाबाट तिनचोटि ठुरी संस्थानका हाकिमले चाहिँ यो फोटो कसको हो भनेर देखाउँछ। तपाईँ हामी कोही त्यसको प्रमाण जुटाउन सक्यौँ भने दिनु हुन्छ। तसर्थ यो सिस्टम चाहिँ अब आजभन्दा लगभग 1483-84 वर्षदेखि अनवरत रूपमा हुँदै आइरहेको हो। र आज त्यो फोटो जाति देखाइसकेपछि मूर्तिलाई चाहिँ एउटा पालनक्विनमा राखेर मूर्ति चाहिँ तुङ्गमतीमा लान्छ। त्यो भनेको चाहिँ दक्षिणायनतर्फको मन्दिर हो र त्यो मन्दिर यसपटक हामीले बनाउन सिद्ध्यायौँ। 10 वर्ष भयो मच्छिन्द्रनाथ चाहिँ मतलब पाटीवास भइरहेको, तर आज चाहिँ नयाँ मन्दिरमा चाहिँ उहाँ प्रवेश गर्नुहुन्छ। त्यसैले आजको दिन चाहिँ महत्त्वपूर्ण यस कारण पनि भयो।
भनेको जस्तै अब यो हामीले चाहिँ प्रमाण देखायो भने, कसैले प्रमाण देखायो भने चाहिँ आज त्यो भोटो लान सक्छ होइन?
कारण त्यही हो, यो कसको हो भनेर देखाएको हो। तसर्थ अब मेरो हो भन्नको लागि त प्रमाण पनि चाहियो नि, हावाको भरा प्रमाण नभएको त हुँदैन नि त होइन। तसर्थ प्रमाण खोजेको हो, देखाउन सकिन्छ भने देखा हुन्छ।
जस्तै अब यो पछिल्लो समय चाहिँ धेरै यो जात्रा चाहिँ परपूर्व कालदेखि नै मनाइँदै आएको छ होइन? यसको यो विभिन्न खालका महत्त्वहरू पनि छन् होइन? यसको महत्त्व चाहिँ बताइदिनुहोस् न।
यसको महत्त्व भनेको चाहिँ यो सहकालको देवता हो। सहकालको देवता र मच्छिन्द्रनाथ चाहिँ यो काठमाडौँ उपत्यकामा आइसकेपछि 12 वर्षसम्म पानी नपरेको, त्यसपछि पानी पर्यो। त्यस कारणले चाहिँ वर्षाको देवता सहकालको देवता भन्ने जुन यसको कहावत छ त्यसलाई प्रमाणित गर्छ नम्बर 1। अनि नम्बर 2 चाहिँ के त भन्दाखेरि अहिले नेपालमा चाहिँ वास्तवमै भनेको हामीले विश्वले देखाउने भनेको यस्तै किसिमको ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेज हो, मूर्त र अमूर्त सम्पदा हो। तसर्थ यो चाहिँ अमूर्त सम्पदा र मूर्त सम्पदा दुवैमा पर्छ, दुवैको चाहिँ एकदमै उदाहरणीय चाहिँ मतलब जात्रा हो यो। तसर्थ यसको महत्त्व चाहिँ अपरम्पारै छ।
भनेको यो चाहिँ परपूर्व सयौँ कालदेखि मनाइँदै आएको छ होइन? र यसले गर्दाखेरि चाहिँ विभिन्न खालका धार्मिक पौराणिक खालका विशेषताहरू पनि छन् होइन? जस्तै यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, अहिले पनि यसको महत्त्व चाहिँ एकदमै विशेष तौरको महत्त्व छ। उदाहरणको लागि चाहिँ मच्छिन्द्रनाथको जात्रा पर्व आदि इत्यादि सुरु हुनासाथ पानी पर्छ, अहिले पनि पानी पऱ्यो नि त होइन। अहिले यो चाहिँ पानीको देवता भएको कारणले गर्दाखेरि चाहिँ हामी खेती किसानी गर्नेहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भयो नि त।
जस्तै अब यो हाम्रो चाहिँ जुन यो रातो मच्छिन्द्रनाथको जात्रा मनाइरहँदाखेरि चाहिँ आम मानिसले दर्शन गर्दा ढोग्दा चाहिँ कस्तो खालको यो जनविश्वास छ? खास
होइन, जनविश्वास चाहिँ एकदमै अपरम्पार छ, सबैले धेरै नै मान्नुहुन्छ, यसको बयान गर्ने त साध्य नै छैन होइन। सबैको चाहिँ विश्वास छ, विश्वास बमोजिम पनि काम पनि भइरहेको हामीले पाइरहेका छौँ। उदाहरणको निमित्त मच्छिन्द्रनाथको आगमन पश्चात यहाँ चाहिँ खजुरी परेको भन्ने चाहिँ सुन्नमा आएको छैन। तसर्थ त्योभन्दा अगाडि चाहिँ खजुरी परेको, रोपाइँ गर्न नपाएको, मतलब उत्पादन नभएर चाहिँ हाहाकार मचेको भन्ने चाहिँ जुन किंवदन्ती अथवा कथाहरू छन्, मच्छिन्द्रनाथको आगमन पश्चात त्यस्तो भएको चाहिँ रेकर्डमा छैन।
जस्तै अब यो रातो मच्छिन्द्रनाथको भोटो जात्रा चाहिँ कसरी समापन गरिन्छ आज?
अब आज चाहिँ अहिले